सीटीइभिटी अन्तर्गत नर्सिङतर्फ प्रमाणपत्र तहको लाइसेन्स परीक्षामा झन्डै 81% विद्यार्थी फेल भएपछि गुणस्तरमा प्रश्न उठेको हो। नेपाल नर्सिङ परिषदले लिएको परीक्षामा 926 जना सहभागी भएकोमा 177 जना मात्र पास भएका छन्। बाँकी 734 जना फेल भए।
फेल भइरहेको विद्यार्थीहरूको सङ्ख्या 911 थियो। त्यसमा 117 जना मात्रै पास भएका छन् र यो पास प्रतिशत चाहिँ 19.43 छ। यो चाहिँ एक ढङ्गको कहाली लाग्दो नै मान्नुपर्छ हामीले। नर्सिङ पढाउने कुरा चाहिँ सजिलो कुरा छैन बाहिर सुन्दाखेरि, अनि पूर्वाधार नपुगेको कलेजहरूमा दियो, त्यहाँ फ्याकल्टी पनि छैन।
नर्सिङ परिषदले लिएको बीएससी नर्सिङमा भने 62% पास भएका छन्। यसले प्रमाणपत्र तहको नर्सिङ शिक्षाको गुणस्तर खस्किएको देखाएको छ। अहिले पनि धेरैजसो क्याम्पसमा पूर्वाधार, दक्ष जनशक्तिको अभावदेखि व्यवहारिक शिक्षामा कमजोरी रहेको परिषदको बुझाइ छ। सीटीइभीटीले पनि विद्यार्थीको सैद्धान्तिकसँगै व्यवहारिक परीक्षा लिनुपर्ने र कलेज सञ्चालकले गुणस्तर सुधार गर्नुपर्ने अवस्था देखिएको स्वीकारेको छ। नर्सिङ क्याम्पस सञ्चालकहरूले भने कमी कमजोरीलाई सुधार गर्दै लैजाने प्रतिबद्धता जनाएका छन्।
परीक्षा लिने तरिका, नर्सिङ काउन्सिलले कुन तरिकाले परीक्षा लिन्छ त्यो पनि एउटा मुख्य कुरा हो हैन। हामी प्र्याक्टिकल बेसमा जान्छौँ, उहाँहरू थ्योरिटिकल बेसमा परीक्षा लिनुहुन्छ कि अथवा त्यहाँ उहाँहरूले लिने क्वेसन र करिकुलममा भएको चिजमा के तारतम्य नमिलेको छ कि अरू चिजहरू पनि हुनसक्छ। त्यसले गर्दाखेरि प्र्याक्टिसमा चाहिने चिज एउटा, उहाँहरूलाई लाइसेन्सको लागि चाहिने चिज एउटा, पढ्ने चिज एउटा भएको छ कि। नतिजा कमजोर भइसकेपछि त सुधार्ने बाहेक अरू उपाय केही पनि छैन, सुधार्नै पर्छ। सबैजना मिलेर यसमा नतिजा सुधार गर्नेमा लाग्नुपर्छ। राम्रो गर्ने नै हो हाम्रो उद्देश्य, राम्रो गर्न राम्रो सिकाउन नै उद्देश्य भएको हुनाले कहाँ छ कमजोरी त्यो एनालाइसिस गरेर सुधारमा त जानै पर्छ।
सीटीइभीटी अन्तर्गतका 63वटा शिक्षण संस्थामा नर्सिङका वर्षेनी 2500 जनशक्ति उत्पादन हुन्छ। नर्सिङ काउन्सिलका अनुसार 86,000ले प्रमाणपत्र तहको नर्सिङको लाइसेन्स लिइसकेका छन्। 50,700 जनशक्ति विदेशिएको छ। सबैभन्दा धेरै अमेरिकामा 28,600 र अस्ट्रेलियामा 12,700 गएका छन्। तर लाइसेन्स परीक्षामै धेरै विद्यार्थी फेल भएपछि नर्सिङ शिक्षाको गुणस्तरमाथि प्रश्न मात्र उठ्दैनन्, अन्तर्राष्ट्रिय क्षेत्रमा समेत नकारात्मक सन्देश जाने विज्ञको बुझाइ छ।
50% नर्सहरू देश बाहिर छन्। यो यहीँदेखि लिएर जुन चाहिँ हाम्रो गल्फमा छ नि, यहीँबाट सुरु हुन्छ, मलेसियामा छन्, कतारमा छन्, अनि त्यसपछिबाट दुबईमा छन्। यस्तै ढङ्गले नर्सहरू चाहिँ संसारभरि नै फैलिएर रहेका छन्। यो देशको लागि गम्भीर विषय हो। कलेज खोल्ने अथवा नर्सिङ कलेज सञ्चालन गर्ने भनेको कुरा पैसा कमाउनको लागि मात्रै होइन। त्यहाँ चाहिने कुराहरू पूर्वाधारहरू हुनुपर्छ। त्यो नानीहरूलाई पढाउनको लागि चाहिँ टिचरहरू चाहिँ पर्फेक्ट अथवा एक्सपर्ट टिचरहरू हुनुपर्दछ।
जनताको स्वास्थ्यसँग प्रत्यक्ष जोडिएको नर्सिङ शिक्षाको गुणस्तर सुधारमा सरकारले खासै चासो दिएको छैन। शिक्षाको गुणस्तर सुधार भए मात्र दक्ष जनशक्ति उत्पादन गर्न सम्भव छ। कान्तिपुर समाचारका लागि क्यामेरामा श्याम श्रेष्ठका साथ नारायण किलम्बु, काठमाडौँ।